आज दर्शक पनि यति बेला हामी सिलोङ आइपुगिसकेका छौँ र सिलोङमा तपाईँले देख्न सक्नुहुन्छ यसरी प्रेम गीत 3 का नायक प्रदीप खड्काले चाहिँ घरदैलो अभियान गरिराख्नु भएको छ। साँझ भर्खर केही बेर मात्र भयो, हामी प्रेम गीत युनिटसँगै आएका छौँ। सबैले कस्तो लाग्यो? के राम्रो लाग्यो?
कन्टिन्यू फोटो खिचेको छौँ, सकेको छैन। अझै टाढा टाढाको गाउँबाट पनि आइराख्नु भएको छ। मलाई एकदम रमाइलो लागिरहेछ।
बाप रत्ती खुसी छु दाइलाई भेटेर त। अझै झन् गाउँमा लिएर आएँ मैले। बा हाम्रो आन्टीहरू अझै धेरै खुसी हुनुहुन्छ यहाँ।
हामी कहाँ छौँ अहिले? गीत गाउँ, प्रदीपको फिल्मको गीत गाउनु पर्यो।
हजुर, कुन गीत याद छ?
कुन गीत?
ल thank you.
हाम्रो बहिनी
प्राप्ति
हाम्रो बहिनीहरू सबै।
हेर्न जाने छ कि छैन प्लान? हजुर, फोटो खिच्ने, ल फोटो खिच्ने।
यहाँ खिच्ने, तल हिँड्नु न, तल।
फिल्म हेर्नु भएको छ? हो, प्रेम गीत हेर्नु भएको छ? अब थ्री आउँदैछ, थाहा छ? हिन्दी नेपालीमा संसारभरि आउँदैछ, हिन्दीमा नि आउँदैछ, नेपालीमा नि आउँदैछ। प्रोजेक्टर लगाए?
प्रोजेक्टर छ, हिँड्नु न पहिला।
हो, ल जाउँ, प्रोजेक्टरमा हाम्रो फिल्मको
आज दर्शक पनि यति बेला हामी सिलोङ आइपुगिसकेका छौँ र सिलोङमा तपाईँले देख्न सक्नुहुन्छ यसरी प्रेम गीत 3 का नायक प्रदीप खड्काले चाहिँ घरदैलो अभियान गरिराख्नु भएको छ। साँझ भर्खर केही बेर मात्र भयो, हामी प्रेम गीत युनिटसँगै आएका छौँ। थोरै यहाँ लाइटको प्रब्लम भइदिएको छ, तर पनि यहाँका स्थानीय देख्न सक्नुहुन्छ कति धेरै हर्षित हुनुहुन्छ उहाँहरू। र प्रदीपजी, कस्तो लागिरहेछ यो उहाँ घरदैलो कार्यक्रम?
एक्सपेक्टेड थियो, हामीहरू होटलमा थियौँ, हाम्रो अमर ब्रोहरू आउनुभयो, राजहरू आउनुभयो, अनि जाउँ त गाउँ घुमौँ भनेको त अचानक गाउँ घुम्न आउँदाखेरि त यो तयारी छ, एकदम रमाइलो लागिरहेको छ, अनएक्सपेक्टेड।
हजुर।
भोलि यो सानो यसो भेटघाट गरौँ, के छ यहाँको माहौल भनेर बुझ्न आएको, तर एकदमै
यो त चुनावको क्याम्पेन जस्तो पो देखियो त। ब्रो, के भन्न चाहनुहुन्छ आज?
बाप रत्ती खुसी छु दाइलाई भेटेर त। अझै झन् गाउँमा लिएर आएँ मैले। बा हाम्रो आन्टीहरू अझै धेरै खुसी हुनुहुन्छ यहाँ। धेरै धेरै खुसी के धेरै खुसी।
आमा, हिरोलाई चिन्नुहुन्छ? हिरोलाई नाम भन्नु त, नाम? खड्का। के पो खड्का? प्रदीप खड्का।
स्मिता होइन? प्राप्ति।
ए साथी ल, ए हो, ल म याद गर्छु। ल ल ल
तपाईँहरू के भन्न चाहनुहुन्छ प्रदीप खड्कालाई?
के भन्ने त? Thank you, thank you. ल
के भन्नुभएको?
ल
यो सिलोङको क्रेज देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यसरी प्रदीप खड्का साँझको पाहुना बनेर आउँदाखेरि यहाँ झन् रमाइलो माहौल बनेको छ र केही बेरमा ट्रेलर हेर्दै हुनुहुन्छ यहाँको दर्शकहरूले। देख्नुहुन्छ कति धेरै नानीहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ एकदमै धेरै क्रेजी हुनुभएको छ प्रदीप खड्कालाई देख्नको लागि। यति धेरै माया दिनुभएको छ। मैले यो माहौललाई साँच्ची नै इन्जोय गरेँ। मैले धेरै फिल्मको प्रमोसनमा सहभागिता जनाएको छु, तर यस प्रकारको यो प्रमोसन हेर्दाखेरि भने साह्रै नै आनन्द आएको छ। म फिल्म जर्नलिस्ट भएको नाताले पनि देख्न सक्नुहुन्छ। ओहो, यो माया प्रेम एउटा कलाकारले, सच्चा आर्टिस्टले पाउने यो माया तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। वाह वाह, यो क्रेज देख्न सक्नुहुन्छ। र यो कम्प्लिटली नेपाली कम्युनिटी रहेको छ र यहाँनिर नेपाली दर्शकहरूले चाहिँ प्रदीप खड्कालाई चाहिँ यसरी माया देखाइराख्नु भएको छ। प्रदीप खड्का इन्डो नेपाली सिनेमा भनेर यो प्रेमगीत 3 भनिए तापनि यो साइडमा भने नेपाली भर्सनको फिल्म रिलिज हुनेछ। प्रदीप खड्काको यो फिल्म रिलिज हुनेछ आउने असोज 7 गतेदेखि। पक्कै पनि देख्न सक्नुहुन्छ यो क्रेज यहाँ देख्न सक्नुहुन्छ कति साना साना नानीहरूले समेत प्रदीप खड्कालाई चिन्नु हुँदो रहेछ। यो रेयर दृश्य हतपति देख्न पाइँदैन, तर प्रदीप खड्काले सानो एजमा बनाएको यो क्रेज साँच्ची नै प्रशंसनीय रहेको छ। आदरणीय दर्शकवृन्द,
ल ल दाइ एकैछिन।
भिडियो हेलो।
कति खुसी हुनुभयो? कति कति खुसी हुनुभयो? कति?
बहुत ज्यादा मेरो फेभरेट हो।
ल thank you.
ल।
आदरणीय दर्शक, भित्र प्रदीप खड्का हुनुहुन्छ र भित्र पनि भिडियो खिच्नेहरूको भिड रहेको छ भने बाहिर उहाँहरूलाई गीत गाउँदै यहाँको सानसानो भाइ बहिनीहरूले निकै धेरै सहयोग गर्नुभएको छ, एकदम इन्टरटेन गर्नुभएको छ। के भन्नुहुन्छ प्रदीपजीलाई?
He's very cute and handsome.
Handsome, okay. र देख्न सक्नुहुन्छ यहाँ एउटा ठुलो कम्युनिटी, नेपाली कम्युनिटी रहेको छ सिलोङमा र सिलोङमा यसरी प्रदीप खड्कालाई कुरिराख्नु भएको छ र केही बेरमा ट्रेलर देखाउने कार्यक्रम यहाँ रहेको छ।
हाम्रो भाइहरू भन्दै
सबले हेरिदिनु होला।
अझै यो इन्डियाको 100 रुपियाँ नेपालमा चल्छ है।
ए अमर दाईको यहाँ पनि आयो भनेर अरू जे पनि हाम्रो यहाँ दाइको आज रामा फाउन्डेसनको बदौलतले गर्दा यति पब्लिक सपोर्ट पायो।
हेलो ब्रो,
जय नेपाल, जय गोर्खा।
अघि गीत गाउने को थियो?
तिम्रै वरिपरि सम्झिएर तिमीलाई घरिघरि निहालेर मेरो आँखामा
सबैले
सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
ल ल साढे पऱ्यो।
हेलो हेलो हेलो, ल ल हुन्छ भाइ। ए त्यहाँ आएछ त। खबर
प्रेमी 3 पल्टन बजारमा सिलोङमा।
दाइ उयो गरिदियो। भयो भयो, रेडी भयो, रेडी भयो, रेडी भयो।
रेडी भयो,
ए त्यहाँ छुने
त्यहाँ प्रोजेक्टर ल
अलि उता उता बस, दाइहरूलाई बस्नु दिने यहाँ।
चिन्नुहुन्छ?
एन्टीको भिलेन हमेसा वाइल्ड हुन्छ। अझ हाम्रो भिलेनले खाएको जुस हामीले खान्छु, हाम्रो प्रेम 3, 4 मा खेल्छु।
भिलेनको नाम अब चेन्ज राजा छेत्री।
ल ट्रेलर हेरौँ, ट्रेलर।
दाइहरूसँग ट्रेलर त हेर्ने हामीले होइन, पुरा भिलेन दाइको पारामा।
Shout out to my villain homie.
Santosh, shout out to my Santosh Sen dai, villain हाम्रो अङ्गद सेन।
अङ्गद सेन।
सन्तोषजी, के लागिरहेछ यस्तो माया तपाईँलाई पनि सबले चिन्नु हुँदो रहेछ यहाँ त?
त्यो अङ्गद भिलेन भनेर चाहिँ बढी चिन्ने रहेछ।
हजुर।
अनि खुसी लाग्यो।
हजुर।
त्यो क्यारेक्टरलाई मन पराइदिनु भएको रहेछ कि, हेर्नु भएको रहेछ प्रेम गीत दुई। अनि सबैजनाले चाहिँ अङ्गद भिलेन अङ्गद भिलेन भनेर चाहिँ मेरो केटाहरू चाहिँ मेरो साथी।
कस्तो लागिरहेछ? असम। तपाईँहरूलाई कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ? अझै पनि प्रदीप खड्कासँग फोटो खिच्न सकिएको छैन। यहाँ एउटा कम्युनिटी छ, यो कम्युनिटीमा हामी आएका थियौँ। र आदरणीय दर्शक पनि यदि कोही कलाकार हुनुहुन्छ भने पक्कै पनि तपाईँ कलाकार भएर जन्मिनु भएको छ भने, नेपाली कलाकार भएर जन्मिनु भएको छ भने तपाईँले सिलोङ यदि भ्रमण गर्नु भएन भने यो जुनीमा पक्कै पनि तपाईँ कलाकार भएको त्यो अस्तित्वको मजा तपाईँले प्राप्त गर्नुहुन्न। यहाँ आएपछि मात्र तपाईँहरूले देख्न सक्नुहुन्छ कति क्रेज छ कलाकारहरूको भनेर। र सन्तोष सेनको समेत यहाँ हेर्नुहोस् त कति क्रेज छ। तपाईँ एउटा कलाकार हुनुहुन्छ भने पक्कै पनि जीवनमा एकपटक सिलोङ भन्ने ठाउँ आउनुहोला र भ्रमण गर्नुहोला। यो ठाउँ यहाँको दर्शकले कति धेरै नेपाली फिल्मलाई, नेपाली कलाकारलाई माया गर्नुहुन्छ। आज मैले आफ्नै आँखा अगाडि देखेँ। मेरो लगभग 13-14 वर्षको चलचित्र पत्रकारिताको करियरमा मैले यस्तो किसिमको दृश्य रेयरै देखेको थिएँ। यो किसिमको दृश्य, यस्तो मनदेखि माया लगभग कमै भेट्न सकिन्छ। त्यस कारणले यदि कोही कलाकार हुनुहुन्छ भने तपाईँहरू यसरी आइदिनुहोस् यो ठाउँमा, यस्तै माया तपाईँहरूले पनि प्राप्त गर्नुहुन्छ। यहाँ प्रदीप खड्काले मात्र होइन, यहाँ आउने हरेक कलाकारले यसरी माया प्राप्त गर्नुहुन्छ।
ल होइन, त्यहाँ गयो भने त्यो प्रोजेक्ट
प्रदीपजी, यो मायालाई, प्रदीपजी यो मायालाई के भन्न चाहनुहुन्छ तपाईँ? असम देखेँ मैले त।
अब यो हामी कति 1 घन्टा हुन लाग्यो होला, हामी कन्टिन्यू फोटो खिचेको छौँ, सकेको छैन। अझै टाढा टाढाको गाउँबाट पनि आइराख्नु भएको छ। मलाई एकदम रमाइलो लागिरहेछ। आशा गर्छु थिएटरमा पनि यत्तिकै हुनुहुन्छ, भिड लाग्नेछ शिलङमा। त्यही नै हो, I'm enjoying. अहिले फेरि कुरा गरौँ।
Okay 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 okay.
भाइलाई हेर्नु, यहाँ हेर्दैन त मेरो छोरीहरूले उहाँबाट गरेछ।
सबैको फेस आज गोरो आएको छ।
म पनि छु।
तार ख्याल गर्नु अमर, तारकै त्यहाँ तार भाइ, तार हेर्दै प्लिज।
कस्तो लाग्यो? के राम्रो लाग्यो? एउटा हिरोले आफ्नो फिल्म प्रवर्धन गर्न, प्रमोसन गर्न कुन किसिमले खट्नुपर्छ भनेर उदाहरण चाहिँ आज प्रदीप खड्काले देखाएको मैले प्रत्यक्ष रूपमा पाएँ। केही दिन अगाडि मात्र प्रदीप खड्काले चाहिँ प्रकाश भन्ने फिल्म रिलिज हुँदाखेरि
पुरा प्रचार गर्नुपर्छ ल।
जाउँ।